दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र लाइफ ड्यामेज र एकमुठी बादलले 3 दिन, त्यसैगरी उता फिल्म लाली बजार, गुरुआमा र मालती मङ्गलेले 10 दिन र फिल्म परालको आगोले 24 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी 6वटै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, त्यसैगरी सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठ 1 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले मिक्स रिभ्यू प्राप्त गरिरहेको छ। पहिलो दिन 47 सो प्राप्त गरेको फिल्मले आज तेस्रो दिन 43वटा सो प्राप्त गरिरहेको छ। यो फिल्मले बक्स अफिसमा सुरुवाती 2 दिनमा 9 लाख माथिको व्यापार गरेको छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन यो फिल्मले बिहानीको सोमा लगभग 8देखि 10% हाराहारीको ओभरअल अकुपेन्सी कायम गरेको थियो। दिउँसो यति बेला फिल्मले 15देखि 20% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ भने इभिनिङ र नाइट सोमा खासै सो छैन, त्यति बेला पनि यतिकै अकुपेन्सी लिने देखिन्छ। तर फिल्मले आज केही हलमा भने 30देखि 50%को पनि अकुपेन्सी कायम गरिरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज लगभग 2.5देखि 3 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र एक मुठी बादलको। सारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले पनि दर्शक समीक्षकबाट मिश्रित प्रतिक्रिया प्राप्त गरिरहेको छ। पहिलो दिन जेठ 1 गते नेपालभरि 56 सोका साथ प्रदर्शनमा आएको फिल्मको सो दिन प्रतिदिन घटेर आज तेस्रो दिन जम्मा 27वटा छ। फिल्मले बक्स अफिसमा सुरुवाती 2 दिनमा जम्मा 2.5 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन हो। आज त झन् बिहानीको सोमा जम्मा 3देखि 5%को अकुपेन्सी लिएको थियो। चलचित्रले दिउँसो पनि लगभग 5देखि 8% हाराहारीको अकुपेन्सी होल्ड गरेको छ भने फिल्मले इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरेका कारणले बढीमा बढी 8-10%को अकुपेन्सी लिँदै फिल्मले आज 50,000देखि 1 लाखको बीचमा कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। दर्शक महानुभावहरू, एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा एम थापा र प्रदीप भट्टराईको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा सुरुवाती 9 दिनमा दमदार कमाई गरेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले पहिलो दिन नेपालभरि 121 सो पाएको थियो भने आज 172वटा सो दशौं दिनमा पनि प्राप्त गरेको छ। चलचित्रले हिजो आफ्नो प्रदर्शनको 9 दिनमा निर्माताको आँकडा अनुसार नर्मली पनि 3 करोड 40 लाख भन्दा माथि र विकास बोर्डको आँकडा अनुसार 3 करोड 20 लाख हाराहारीको व्यापार गरेको छ। चलचित्रको बक्स अफिसमा आज दशौं दिन हो। आज आइतबार पनि बिदा रहेको छ। सार्वजनिक बिहानीको सोमा फिल्मले कतिपय हलमा 50देखि 80%को अकुपेन्सी लियो भने कतिपय हलहरू बिहानै हाउसफुल गर्यो। ओभरअल अकुपेन्सी नै 15देखि 20%को लियो। यति बेला दिउँसो नर्मली पनि 25देखि 30%को ओभरअल अकुपेन्सीमा फिल्म चलिरहेको छ भने धेरै हल हाउसफुल गरेको छ भने धेरै हलमा 50देखि 80%को अकुपेन्सी छ। चलचित्रले अहिले इभिनिङ सोमा नाइट सोमा पनि लगभग 30देखि 40% हाराहारीकै ओभरअल अकुपेन्सी होल्ड गर्दै थुप्रै हलहरू हाउसफुल गर्ने देखिन्छ भने थुप्रै हलमा 50देखि 80%को अकुपेन्सी लिने देखिन्छ, किनभने अहिलेदेखि नै त्यहाँका हलहरू फास्ट फिलिङमा छन्। त्यसै कारणले यो फिल्मले आज दशौं दिनमा पनि कम्तीमा पनि 20देखि 25 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोने सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोने सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। तर बक्स अफिसमा फिल्मले खासै राम्रो व्यापार गरेको छैन। पहिलो दिन 70 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज दशौं दिन 3वटा मात्र सो प्राप्त गरिरहेको छ। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 9 दिनमा नर्मल्ली पनि 25,90,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज दशौं दिन हो। फिल्मले आज 3वटा सो प्राप्त गरेको छ। एउटा 11 बजे, त्यसै गरी अर्को 3 बजे र अर्को 5 बजे पछि छ, यानि कि मर्निङ डे र इभिनिङमा एकवटा सो प्राप्त गरेको छ। तर चलचित्रले कम सो प्राप्त गरे तापनि एकमुठी बादलको भन्दा भने राम्रो अकुपेन्सी लिइरहेको छ। जब 3वटा सोमा पनि फिल्मले आज लगभग त 25देखि 30 हजारको बीचमा व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। अनिरुद्ध दवाडी र एमडी हुसेन फिल्मका सहलेखकहरू हुन्। यो फिल्म पहिलो दिन नेपालभरि वैशाख 25 गते 98 सोका साथ प्रदर्शनमा आएको थियो भने आज दशौं दिनमा 21वटा सो प्राप्त गरिरहेको छ। यो फिल्मले पनि राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर बक्स अफिसमा सोचे जस्तो व्यापार गर्न सकेन। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 9 दिनमा लगभग त 42.5 लाख भन्दा माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज दशौं दिन हो। यो फिल्मले बक्स अफिसमा आज बिहानीको सोमा लगभग त 10% भन्दा माथिको ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला दिउँसो फिल्मले नर्मली पनि 15देखि 20% सम्मको अकुपेन्सी लिएको छ। इभिनिङ र नाइट सोमा पनि फिल्मले 10देखि 15% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ।
भने चलचित्रले आज केही हलमा भने लगभग त 30 देखि 40% को पनि अकुपेन्सी कायम गरिरहेको छ। त्यसै कारणले यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 10औं दिनमा पनि 1.5 देखि 2 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 24औं दिनमा पनि 18वटा सो होल्ड गरेको छ। हुन त दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 23 दिनमा लगभग त 4 करोड 18.5 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 24औं दिन हो। फिल्मले आज मर्निङको सोमा लगभग त दुईटा सो प्राप्त गरेको थियो। एउटा सो क्यान्सल भयो दर्शक नआएर भने एउटा सोमा जम्मा 3वटा सो टिकट सोल्ड आउट गरेको थियो। यति बेला दिउँसो भने फिल्मले लगभग त ओभरअल अकुपेन्सी 15 देखि 20% हाराहारीको लिने देखिन्छ। फिल्मले 5 बजेपछि जम्मा 3वटा सो प्राप्त गरेका कारणले त्यहाँ पनि फिल्मले 10-15% को अकुपेन्सी होल्ड गर्दै आज 1 देखि 1.5 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी 6वटा नेपाली फिल्महरू हेर्नुभयो कि नै त? हजुरले सबै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरलाई यी फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।